मेष राशि हुनेहरूका लागि 2025 मा के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू, के कस्ता रोगहरू बनिरहेका छन्, यसको बारेमा चर्चा गर्नका लागि म श्री गुरुदेव हजुरको साथमा उपस्थित भइसकेको छु। मेरो प्रणामलाई सम्पूर्ण भक्तवृन्दहरूले स्वीकार गर्नुहोला। अब हामीले अङ्ग्रेजी समयअनुसार 2024 लाई बिदा गरेर म 25 मा प्रवेश गर्दिन। 24 मा निकै राम्रो थियो भने पनि 25 मै प्रवेश गर्नुपर्छ, नराम्रो थियो भने पनि फेरि 25 मै प्रवेश गर्नुपर्छ। अब बिस्तारै 24 लाई बिर्सँदै मेष राशि हुनेहरूले अब 25 लाई एउटा योजना र टार्गेटको रूपमा लिनुपर्छ। तर भाग्यमा भएको चिज प्रयास कम गरे पनि प्राप्ति हुन्छ र भाग्य यो चाँदो भन्छन् कसैले, कसैले पुरपुरो भन्छन् रिस उठेको बेलामा। त्यसमा यदि लेखिएकै छैन भने जति प्रयास गरे पनि, जति मेहनत गरे पनि, अरूलाई जति तेल लगाएर मालिस गरिदिए पनि जीवनमा फल प्राप्ति हुँदैन भन्ने कुरा त हजुरहरूको स्ट्रगल, हजुरको मेहनत र हजुरको अवस्थाले पक्कै पनि देखाइ नै रहेको होला। त्यसैले गर्दा म मेष राशिका लागि सम्पूर्ण भविष्यवाणी लिएर 2025 को सटिक भविष्यवाणी, छोटो समयमा सबै कुराहरू र सावधानी रहनुपर्ने विषय के के हुन् हजुरका लागि, उपाय हजुरले के गर्न सक्नुहुन्छ, समस्याको समाधानका लागि हजुरहरू कसरी अगाडि बढ्न सक्नुहुनेछ, यसको बारेमा म चर्चा गर्नेछु। भिडियोमा धेरैभन्दा धेरै लाइक गर्नुहोला र सेयर गर्नुहोला। राशिफल भनेको एउटा गुरुदेवहरूका लागि अब्जसको बाटो पनि हो। किन भन्दा राशिफल हामीले एउटो भन्छौँ, समय अलि अर्कै जान्छ, हैन? अनि मानिसले एउटा कुरा के ख्याल गर्नुहुन्न भने कुनै चोरले म चोर हो भनेर स्वीकार गर्दैन कि मैले कसैलाई अन्याय गरेको छु भने मैले अन्याय गरेँ भनेर स्वीकार गर्दैन कि। त्यो कारणले गर्दा राशिफललाई पनि उसले मान्नै चाहँदैन त कसरी राशिफल उसको जीवनमा मिल्छ? नत्र भने 50% हामीले भन्छौँ, 50% हजुरले आफ्नो जीवनमा हेर्नुहोस् के हजुरको कमजोरी हजुरले थाहा हुँदैन? हजुरको कमजोरीका लागि पनि मैले नै यो कमजोरी हो भनेर मैले हजुरले भन्नुपर्ने हो। मेष राशिहरू, मेष राशिको स्वामी मङ्गल हुन्छ। मङ्गल जहिले पनि मङ्गलै मङ्गल हुनुहुन्छ, तर हजुरको जीवनमा अमङ्गल भएको छ भने अब हजुरलाई मैले भन्नुपर्छ कि मङ्गललाई शुभ बनाउनु, हजुरले मङ्गललाई अपमान गर्नुभयो, हजुरले अब गल्ती गर्नुभयो भनेर मैले हजुरलाई सुनाउनुपर्छ। हजुरहरू नजाने ठाउँमा जानुभयो कि, नचाहिने कुराहरू खानुभयो कि, नगर्नुपर्ने कर्म गर्नुभयो कि, त्यो कुरा त आफै आफ्नो मनबाट पनि थाहा पाउनुपर्छ कि ओहो मैले यो गल्ती गरेँ, त्यसैले गर्दा मेरो खराब समय आयो भनेर आँखा खोल्नुपर्ने होइन र? अवश्य पनि। र 2025 को कुरा गर्यो भने मेष राशिका लागि एक प्रकारले भनौँ भने रङ्ग ढङ्ग र इमान्दारिता नपुर्याएको खण्डमा समय त्यति हजुरका लागि सहज भने हुने छैन। हो, आर्थिक आउने कुराहरू हजुरका लागि आउलान्, धन पनि कमाइ होला, त्यो कुरा म भन्ने पनि छु, तर धन कमाउनु मात्रै ठुलो कुरा होइन। धन त कमाइयो रात दिन दुःख गरेर, अरूको टचर सहेर, अरूको पीडा सहेर भोगभोगी धन कमाइयो, तर सुन्दर स्त्री देखेको भरमा कुनै सामाजिक सञ्जालमा गएर पैसा उडाइदियो, गलत व्यक्तिमा पैसा पुर्याइयो भने त्यो पैसाको काम के रह्यो? त्यही भएर कमाउनु ठुलो कुरा होइन, कहाँ जान्छ, हामीले गरिन्छ के भन्ने कुरा ठुलो कुरा हो। माल पाएर चाल पाइएन भने त जीवनमा दुःख पाइन्छ नि मेष राशिहरू। र हजुरको त जीवनमा वैवाहिक जीवन र सम्बन्धमा निकै दरार आउने चान्स हुन्छ। फेरि हजुरले जसलाई धेरै माया गर्नुभएको छ, जसलाई धेरै चाहनु भएको छ, जसलाई धेरै भलो चिताउनु भएको छ, उसैले नै हजुरलाई फेरि खेदो खन्ने समय त जीवनमा एकपटक न एकपटक त हजुरले भोग्नुपर्ने हुन्छ। त्यही भएर पनि हजुरहरू निकै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। मेष राशिको कुरा गर्यो भने 2025 मा विदेशको योग शुभ रहन सक्छ, व्यापार राम्रै रहन सक्छ हजुरका लागि। विद्यार्थीले ध्यानसँग अध्ययन गर्नुपर्छ। त्यति पढाइमा भने हजुरका लागि धेरै सफलता भन्न सकिँदैन। हुन त पढाइ भनेको मेहनत पनि हो, मेहनत नगरिकन हुँदैन र सबैलाई पढ्न भनिसकेपछि गाह्रै हुन्छ। त्यही गाह्रोमा पनि आफूले सुख खोज्दै, भोलि बिहानको भविष्य खोज्दै हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ, तब मात्रै हामीलाई लाभ मिल्ने हुन्छ।
हजुरले जीवनसाथीको स्वास्थ्य र जीवनसाथीको कर्ममा ध्यान दिनुहोला। जीवनसाथीले मलाई कस्तो व्यवहार गरेको छ र स्वास्थ्य कस्तो छ जीवनसाथीको, चाहे पत्नी होस् चाहे पति होस्, कस्तो छ स्वास्थ्य, के छ, के खाएको छ, के लगाएको छ, मेरा लागि कतिको त्याग गरेको छ, कतिको बलिदान गरेको छ, त्यो कुरा सबै हजुरले हेर्नुहोला। र प्रेममा हजुरका लागि अलि धेरै समय कमजोर छ। यदि प्रेमको हजुरका लागि यदि चाहना मात्र, चाहना त सबैलाई हुन्छ, तर प्रेमको आवश्यकता छ, चाहे वैवाहिक प्रेम होला, चाहे सम्बन्धका प्रेमहरू होलान्, चाहे साथीभाइको प्रेम होला, अलि धेरै प्रेम प्राप्तिका लागि भने हजुरले अलि धेरै सङ्घर्ष नै गर्नुपर्ने हुन्छ। सङ्घर्षको समय नै हजुरका लागि बनिरहेको छ। अब मेष राशिहरूले त सावधानी त आफूले अपनाउनै पर्ने नै हुन्छ। हेर्नुहोस्, अब किन भन्नुहुन्छ भने मेष राशिको स्वामी मङ्गल हो। मङ्गलबारको दिन सकेसम्म माछा मासु अन्डाहरू नखानु, किनकि हजुरको राशिको बार पनि हो त्यो। र भगवान विशेष गरेर हनुमानजीको सेवा, मङ्गलबार पूजा, हनुमानजीलाई कसरी खुसी राख्ने, हनुमानजीलाई कसरी राम्रो बनाउने, हनुमान चालिसा कसरी पढ्न सकिन्छ भनेर हनुमानजीको उपासना एकदमै धेरै हजुरले गर्नुहोस्। हनुमानजीको उपासना हजुरका लागि निकै महत्त्वपूर्ण छ, चाहे वैवाहिक जीवनलाई सुन्दर बनाउनका लागि होस्, चाहे अन्य कुराका लागि होस्। हजुरले मङ्गलबार नै दान, उपासना, मन्त्र जाप निकै गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हजुरले ख्याल गर्नु, मङ्गलबार कुनै पनि गल्ती नहोस्। र अर्को कुरा भनेको हजुरले यो वर्ष मैले एउटा हजुरलाई एउटा के ज्ञान दिन्छु भन्दा, एउटा टिप्स दिन्छु भन्दा, खर्च हजुरको बढ्न सक्छ, त्यसैले गर्दा खर्चमा निकै ध्यान दिनुहोला। आफूलाई थकान महसुस हुन सक्छ हजुरका लागि। मौका मिल्छ तर मौकालाई हातमा मुट्ठीमा पार्ने प्रयास भने अवश्य पनि हजुरले गर्नुपर्नेछ। र मेष राशि हुनेहरू झुटो आरोपबाट बच्न, अशुभताबाट बच्न, समय गलत हुनबाट बच्नका लागि र आफ्ना ग्रहलाई शान्त गर्नका लागि अर्को उपाय चाहिँ दुर्गा माताको उपासना गर्नुहोस्। दुर्गा मातालाई सम्झिनुहोस्। देवी दुर्गाजीको मन्दिरमा गएर केही भेटी प्रसादहरू हजुरले अर्पण गरिदिनुहोस् र उहाँलाई पनि, दुर्गाजीलाई पनि सम्झिएर, हे दुर्गाजी मलाई केही न केही लाभ हजुरले दिनुहोला, मलाई सफल बनाइदिनु होला भनेर यदि वर्षभरि हजुर नतमस्तक भएर यदि दुर्गाजीको ध्यान गर्ने, हनुमानजीको ध्यान गर्ने, आफ्नो इष्टदेवलाई सम्झिने, कुलपितृहरूलाई सम्झिँदै मङ्गलबारको व्रत र उपासना यदि हजुरले सुरुवात गर्नुभयो भने हजुरलाई सफलताबाट रोक्न कसैले पनि सक्दैन। जुन राशिले हजुरलाई नेगेटिभ भनेको छ त्यही राशि पनि पोजिटिभ हुन हजुरका लागि समय लाग्दैन। त्यसैले गर्दा मेष राशि 2025 सालमा रङ्ग ढङ्ग र इमान्दारिता पुर्यायो भने निकै राम्रो राशि पनि हो र रङ्ग ढङ्ग र इमान्दारिता पुगेन भने समय अवश्य पनि हजुरका लागि जटिल आउँछ। स्वास्थ्यगत समस्याहरू हजुरका लागि बढ्दै जानेछन् भने प्रेमका योगहरू पनि कमजोर बन्दै जानेछन्। त्यसैले गर्दा हजुरहरू सावधानीपूर्वक अगाडि बढ्नुहोला। अन्य केही हजुरहरूका जिज्ञासा छन् भने अवश्य पनि वाट्सएप र भाइबरको नम्बर यहाँनिर मैले राखिदिएको छु र हजुरहरू चिना कुण्डली राम्रोसँग हेराउनु होला, मसँगै हेराउनुपर्छ भन्ने छैन। हजुरको इच्छा छ मसँग हेराउने भने त मैले नम्बर यहाँनिर राखिदिएको छु। राम्रो गुरुदेवसँग परामर्श लिएर हजुरले आउने समय के कस्तो छ, अझै धेरै उपाय गर्दा के हुन्छ। राशिफल भनेको हामीले सबैलाई दिने टिप्स हो नि त, सबैलाई बताउने कुरा हो, तर हजुरको पर्सनल लाइफमा केही फरक पनि भएको हुनसक्छ। त्यो त हजुरको चिना कुण्डली हेरेर मात्रै हामीले थाहा हुने हुन्छ। त्यसैले गर्दा वाट्सएप र भाइबरमा जोइन गर्न सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। 2025 मेष राशिका लागि शुभ बनोस्, शुभ आशीर्वाद। जय श्री राधे, जय श्री कृष्ण।